दाहाल नेपाल समूहद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा, पुस 24 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने। खिया लागेका दुईवटा नट बल्टु खुस्किँदा नेकपा फुटेको प्रधानमन्त्री केपी ओलीको दावी, कुहिएर झरेको फलले पार्टी मेरो हो भन्न नमिल्ने जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने कार्यक्रममा कडाई, कालो रङको मास्कदेखि गलबन्दीमा समेत प्रतिबन्ध। नेकपा विवादले संवैधानिक निकायहरू दोहनमा पर्दै आफू अनुकूल अभिव्यक्ति दिएर सर्वोच्च अदालत र निर्वाचन आयोगलाई विवादमा ल्याउने प्रयास जारी। नेकपालाई अब विभाजनबाट जोगाउन असम्भव भएको महासचिव विष्णु पौडेलको भनाई, प्रचण्डले आफू प्रधानमन्त्री बन्न ओलीलाई हटाउन खोज्नु नै दुर्भाग्य। काम गर्न नदिएपछि संसद विघटन गर्नु परेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई, पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई पार्टीमा फर्कन आग्रह। कोरियाली भाषा परीक्षाको अझै टुङ्गो लागेन, तयारीमा जुटेका युवा अलमलमा। ओली पक्ष नेकपाको काठमाडौँ जिल्ला कमिटिद्वारा वृहत कार्यकर्ता भेला, आगामी निर्वाचनमा कम्तीमा 2 अङ्कको सिट जित्न दाहाल नेपाल पक्षलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। संसद विघटन विरुद्ध नागरिक समाजद्वारा माइतीघर मण्डलामा सडक नाटक प्रदर्शन, संसद पुनर्स्थापनाको माग। वन कर्मचारीहरूकै मिलेमतोमा दाङमा खुलेआम काठ तस्करी, सरकारी निकाय र सुरक्षाकर्मीकै मिलेमतोमा तस्करी भएको भन्दै स्थानीयद्वारा दोषीलाई कारवाहीको माग। जङ्गली बदेलको आक्रमणबाट दाङमा 4 जना गम्भीर घाइते, दाउरा काट्न बकेन सामुदायिक वनमा गएका 8 जना मध्ये 4 जना सख्त घाइते। कञ्चनपुर प्रहरीद्वारा 71 वर्षीय वृद्ध महिलाको हत्या गर्ने एकजना पक्राउ पर्नेमा 49 वर्षीय दलबहादुर विक सुनको लोभमा हत्या गरेको स्वीकार। नेकपाको राजनीतिक दाउपेचमा सुदूरपश्चिम प्रदेशसभा, नेकपामा देखिएको आन्तरिक विवाद र प्रदेश सभामुख कोरोना संक्रमित भएसँगै हिउँदे अधिवेशन अनिश्चित। प्रचण्ड नेपाल समूहद्वारा सुदूरपश्चिम कमिटिका अध्यक्ष कर्णबहादुर थापालाई कारवाहीको सिफारिस, पार्टी अनुशासन विपरीत काम गरेको आरोप। कोरोना भाइरस महामारीका कारण अघिल्लो वर्षको चैतदेखि सबै क्षेत्रहरू प्रभावित, बैंक तथा वित्तीय संस्थामा समस्या बढ्दै 10 महिनादेखि स्थलगत सुपरिवेक्षण ठप्प। मेलम्ची खानेपानीको नयाँ भाका चैत मसान्तसम्ममा राजधानी ल्याउने, सुरुङको काम 99% सम्पन्न भए पनि विभिन्न चरणको प्राविधिक परीक्षण गर्न समय लाग्ने। बागमती प्रदेश सभामा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव मतदान प्रक्रियाबाट टुङ्ग्याइने, आन्तरिक तयारी सुरु। डेलिभरीका क्रममा शिशुको मृत्यु भएपछि कृतिपुर अस्पतालमा तोडफोड, 17 जना नियन्त्रणमा। बाघको आक्रमण बढेपछि बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत पूर्व पश्चिम राजमार्गमा रातको समयमा साइकल र मोटरसाइकल यात्रामा रोक, राति 8 बजेदेखि बिहान 6 बजेसम्म हिन्डुलमा प्रतिबन्ध। मोहतरीमा सेमी अटोमेटिक पिस्तोलसहित 2 भारतीय नागरिक पक्राउ पर्नेमा भारतको ग्राम पञ्चायत बाजपट्टी निवासी 15 वर्षीय राजकुमार दास र 19 वर्षीय मुकेश कुमार मण्डल। अखिल नेपाल फुटबलको बन्द प्रशिक्षणबाट 14 खेलाडी बाहिरिए। प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा रहेका 58 खेलाडीबाट 44 जना खेलाडी छनौट। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटेनहम्सले लिड्स युनाइटेड विरुद्ध सहज जित निकाल्दै शीर्ष 3मा, लिड्स 3-0 गोल अन्तरले पराजित। पछिल्लो 24 घण्टामा भारतमा 19,079 नयाँ कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,03,05,000 नाग्यो। र नाइजेरियामा संदिग्ध इस्लामिक चरमपन्थीले मालीको सीमा नजिकै एक गाउँमा हमला गरी कम्तीमा 56 व्यक्तिको हत्या, 20 जना घाइते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।